नमस्कार, सबैजनालाई स्वागत छ हाम्रो यस एमजोन्स युट्युब च्यानलमा। यदि तपाईँ पनि घरमै बसेर राम्रो आम्दानी गर्न चाहनुहुन्छ, थोरै लगानीमा आफ्नै आँगन, छत वा सानो ठाउँमा कृषिको माध्यमबाट व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ, यदि हो भने आजको यो भिडियो तपाईंका लागि हो। हामीले ल्याएका छौँ घरमै सुरु गर्न सकिने 5 उत्कृष्ट कृषि व्यवसायका विचारहरू, जुन सरल छन्, लाभदायक छन् र नेपाल जस्तो देशमा उपयुक्त पनि छन्। तीमध्ये पहिलो रहेको छ माइक्रोग्रिन्स खेती। सानो ठाउँ, कम समय र न्यून लगानीमा सुरु गर्न सकिने यो व्यवसाय आजकल धेरै लोकप्रिय बन्दैछ। काठका टेरे, माटो वा कोकोपिट र बिउ चाहिन्छ। कोरियाना, ब्रोकाउली, सूर्यमुखी, मुला आदि बालीहरूबाट 7 देखि 10 महिनामै राम्रो उत्पादन लिन सकिन्छ। स्वास्थ्य प्रेमीहरू र होटलहरूमा यसको ठूलो माग छ। तपाईले पनि सानो लगानीमा सजिलै घरमा माइक्रोग्रिन्स खेती गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ घरमै बट्टामा तरकारी खेती। करेला, भिन्डी, टमाटर, गोलभेडा, साग आदि तरकारीहरू प्लास्टिकका ड्रम, बाल्टिन वा बोतलमा सजिलै उमार्न सकिन्छ। छत, आँगन वा झ्यालको छेउको खाली ठाउँमा मलिलो माटो र जैविक मल प्रयोग गरेर सुरु गर्न सकिन्छ। बजारमा बेच्न सक्ने स्तरको उत्पादन लिन सकिन्छ। यो पछिल्लो समयमा एकदमै प्रख्यात र राम्रो उत्पादन लिन सकिने खेती पनि बनेको छ। तपाईले पनि घरमा खेर गएका प्लास्टिकका भाँडाहरूलाई सदुपयोग गरेर तरकारी खेतीको माध्यमबाट छोटो समयमा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ मसरुम खेती। च्याउ जुन स्वादिलो मात्र होइन, पोषणयुक्त पनि छ। घरको खाली कोठा, अँध्यारो भुइँतला वा गोठमा पनि यो खेती सजिलै गर्न सकिन्छ। स्ट्रट, मल, बिउ र थोरै सिपले गर्दा यो व्यवसायले राम्रो आम्दानीको स्रोत उत्पन्न गर्न सक्छ। विशेष गरी च्याउमा गोमन च्याउ राम्रो बिक्ने गर्दछ। तपाईले पनि सानो लगानी गरेर यो च्याउ खेतीबाट मनग्गे आम्दानी लिन सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ जडीबुटी सजावटी बिरुवा व्यवसाय। तुलसी, गुर्जो, बकाइनो, एलोभेरा जस्ता आयुर्वेदिक र औषधीय बिरुवाहरूको बजारमा राम्रो माग छ। साथै सजावटी बिरुवाका रूपमा मानिसहरूले घर सजाउनका लागि पनि किन्ने गरेको पाइएको छ पछिल्लो समयमा। तपाईले गमलामा रोपेर स्थानीय बजार, मेला वा अनलाइन मार्फत यो व्यवसायलाई चाहिँ, यो सामानहरूलाई चाहिँ अनलाइन मार्फत बिक्री गर्न सक्नुहुन्छ। त्यसैले यो पनि आम्दानीको राम्रो स्रोत हो। त्यस्तै अन्तिममा रहेको छ माटो बिना माछा र तरकारी दुवै। थोरै प्रविधिमै आधारित तर अत्यन्त प्रभावशाली माछा र तरकारी एकै ठाउँमा उमार्ने प्रविधि हो यो। माछाको मलबाट बिरुवा बढ्छ र बिरुवाले पानी सफा गरेर माछालाई स्वच्छ वातावरण दिन्छ। सहरको छत, फ्ल्याट वा खाली ठाउँमा यो अत्यन्त उपयोगी हुन्छ। त्यसैले यो पनि घरमा बसेर कम लगानीमा सञ्चालन गरेर राम्रो आम्दानी कमाउन सकिने व्यवसाय हो। आजको यो भिडियोबाट तपाईले कुनै एउटा व्यवसाय रोज्ने प्रेरणा पाउनुभयो भन्ने आशा छ। सुरुमा सानो परीक्षण गरेर विस्तार गर्न सकिन्छ। लगनशील, धैर्यता र निरन्तरता भए घरमै बसेर पनि राम्रो आम्दानी गर्न सकिन्छ। यदि तपाईलाई यस्तो सामग्री मनपर्छ भने एमजोन्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ जानकारीमूलक र जीवनोपयोगी भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।